जानकी गाउँपालिका 3 बन्जारे गाउँमा बसोबास गर्दै माध्यमिक विद्यालयका प्राध्यापक भएर शिक्षा पेसामा रमाइरहेका छन् आदित्य कुमार वर्मा। व्यवसायिक कृषि पेसामा पनि रम्न थालेका छन्। शिक्षण पेसा बाहेक केही गर्ने सोचमा रहेका उनले कृषि पेसा पनि अँगालेका हुन्। सुरुमा 15 लाख लगानीबाट सुरु भएको उनको व्यवसायमा अहिले 40 लाख लगानी भएको छ। उत्पादन राम्रो भएपछि उनले लगानी बढाएर यही वर्ष 40 लाख पुर्याएका थिए। तर उत्पादन राम्रो भए पनि उत्पादित उपज बजार लैजाने समयमा सरकारले कोरोना नियन्त्रणका लागि भन्दै जारी गरेको निषेधाज्ञाका कारण तरकारी बिक्री नहुँदा खेतमै कुहिन थालेको छ।
कतिसम्म आम्दानी हुन्छ भनेर सोचेर यो यति लगानी लगाउनु भएको थियो?
अब आम्दानी त हजुरको टमाटरको रेट 20 भन्दा तल हुँदैन भनेर सोचेर गरेको, लौकाको 15 भन्दा तल हुँदैन। 10 रुपियाँमा 10 रुपियाँ केजी लौका बेचेछौँ, तैपनि बिक्री भइरहेको छैन। अनि 15 रुपियाँमा टमाटर बेचेछौँ, तैपनि हाम्रो पुरै गइरहेको छैन।
उनले लिजमा र केही जमिन आफ्नो गरी 6 बिघा जमिनमा तरकारी खेती गरेका छन्। उत्पादन राम्रो भएपछि यस वर्ष नै लगानी उठाउने सोच बनाएका उनले उत्पादन भएको तरकारी बिक्री नभएपछि चिन्तामा छन्। उत्पादन भएको तरकारी खेतमै कुहिन थालेको छ। उनको बोडी 5 लाख, तिते करेला 10 लाख, टमाटरमा 3 लाख र अन्य तरकारीमा टन्नै घाटा लागेको बताए। कोरोनाका कारण बजार नपाएर एकातर्फ तरकारी बारीमै कुहिन थालेको छ भने बल्ल तल्ल बिकेको तरकारीमा पनि व्यापारीहरूकै मनोमानी छ।
अहिले हाम्रो 120 कट्ठामा छ सर। अरू हामी नेक्स्ट सेगमेन्टको लागि तयारी अवस्थामा छौँ, लगभग 30 कट्ठाहरू लाउने।
अहिले के के तपाईँले उत्पादन गर्नुभएको थियो र यसरी कुहिसकेछ, के कसरी भयो यो?
अब यो छाडा पशु अनि लकडाउनको कारणले गर्दा यस्तो भएको हो सर। हामीले टमाटर लगाएको, खुर्सानी लगाएको, करैला लगाएको, बोडी, मकै।
बाँके जिल्लामै हेर्ने हो भने आदित्य कुमार वर्मा त एक प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्ता कैयौं किसान छन् जो लकडाउनको चपेटामा परेका छन्। लकडाउनका कारण किसानले उत्पादन गरेका कृषि उपज खेतमै कुहिँदा समेत सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। एकातिर सरकार कृषि क्रान्तिको कुरा गर्छ, अर्कोतिर किसानले उत्पादन भएका वस्तु बजारीकरण नहुँदा खेतबारीमै कुहिन थालेको छ। कृषि टेलिभिजनका लागि बाँकेबाट संवाददाता जागेश्वर सिंह थारूको रिपोर्ट।